दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई छुटाउनु पर्ने माग चौतर्फी रूपमा बढेपछि प्रधानमन्त्री सुशीला कार्कीले गर्दैछिन् यसरी तयारी। रवि लामिछानेको दुईवटा मुद्दा फिर्ता लिने तयारी भएको जिक्र। कुलमान घिसिङसँग एकाएक किन रिसाए त हर्क साम्पाङ, यसको पूरा जानकारी। नेकपाका नेताहरूलाई प्रदीप गेवालीको आरोप, एमसीसीको निर्णय गर्नेहरू एकै ठाउँमा विलय भए। मंगलमा असैले गरे 4 महिने छोरीको हत्या, प्रहरी जवानकी श्रीमती पनि घाइते। लुम्बिनी प्रदेशको करिब 12,700 छाडा चौपायाको सर्वेक्षण। ईश्वर पोखरेलको समूह अध्यक्ष ओलीलाई भेट्न गुन्डु जाँदै। एमाले ओखलढुङ्गाको विवाद समाधान, 12 जना महाधिवेशन प्रतिनिधि सर्वसम्मत। प्रधानमन्त्री कार्की र दुर्गा परसाईबीच आज भेटवार्ता हुँदै पार्टीमा फरक दस्तावेज र उम्मेद्वार बारे पोखरेलको समूहले अन्तर्संवाद गर्दै जिल्ला प्रशासन कार्यालयद्वारा सबै सेवा प्रवाह भइराखेको छ। पर्जी अधिकारी ब्याक गर्ने क्रममा ब्रेक फेल भएर बस दुर्घटना, चालक घाइते। पूर्व उपरथी बाबुराम श्रेष्ठले गोर्खा 2बाट स्वतन्त्र उम्मेदवारी दिने। सौतेनी आमाले जुनसुकै स्रोतबाट आर्जन गरेको सम्पत्ति भए पनि सौतेनीको सन्तानको हक पनि लाग्ने। राजधानीको सिना मंगलमा असाईद्वारा 6 महिने बालकको हत्या गरेर भाग्दै गर्दा पक्राउ। चुनावको माहौल तीव्र रूपमा फागुन 21 लाई ओली देउवाको काउन्टर के होला? सबै कार्यकर्ताले गर्व गर्ने एमाले बनाउन ओलीको नेतृत्व छान्नुपर्छ, वृन्दा पाण्डेको जिक्र। परिवारका 3 जना एकै पटक बने शाखा अधिकृत। पोखराको विमानस्थलमा भ्रष्टाचार थप 3 विषयमा अनुसन्धान गर्न बाँकी। मुस्ताङको दुर्लभ हिउँ चितुवा अध्ययनका लागि क्यामेरा ट्यापिङ सुरु। जेनजी आन्दोलनका अगुवाहरूले राखेको विषयमा सरकार सकारात्मक छ, गृहमन्त्री अर्यालको भनाई। इम्बोस नम्बर प्लेटमा गल्ती सच्याउने अवसर गुमाउँदै सरकार। र सर्वदलीय बैठकमा राजसभाले प्रधानमन्त्रीसँग माग्यो रवि लामिछानेको बारेमा सरकारको धारणा। रवि कुलमान बालेन समूहबीच सघन सहकार्यको लागि छलफल, के मिल्लान् त यी पार्टीहरू, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई छान्नुपर्ने चौतर्फी रूपमा दबाव उठ्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको दुईवटा मुद्दालाई खारेज गर्ने गरी तयारी गरिरहेको जिकिर गरिएको छ। सम्पत्ति शुद्धिकरण र सामूहिक ठगीको मुद्दालाई रवि लामिछाने उप लगाउनु उचित नहुने भन्दै सरकारी ठगीको मुद्दा लागेकोमा पनि उनले बाहिर बसेर मुद्दा लड्न पाउने पर्ने चौतर्फी रूपमा दबाव उठिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले त्यो विषयमा विज्ञहरूसँग छलफल गरिरहेको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्की पहिला प्रधान न्यायाधीश नै भइसकेको कानुनकी न्यायमूर्ति भएको कारणले रवि लामिछानेको मुद्दाले सार्थकता पाउने विश्वास व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई नखु कारागारमा भेट्न दिनदिनै मानिसहरूको भिड लाग्न थालेपछि प्रधानमन्त्री सुशीला कार्कीसहित सरकार नै दबावमा परेको जिकिर गरिएको छ। अन्ततोगत रवि लामिछानेलाई छोड्नुपर्ने स्थिति आउन सक्ने देखिएको छ। रवि लामिछानेको मुद्दा यही बिहिबार फैसला हुने तयारीमा रहेको छ भने रवि लामिछाने त्यो दिन धरोटीमा छुट्न सक्ने सम्भावना बढिरहेको जिकिर गरिएको छ। कानुन व्यवसायका अनुसार रवि लामिछानेलाई भित्र राख्नुपर्ने कुनै पनि कारण नभएको र बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने माग बढिराखेको छ। श्रीमान र श्रीमती बीच झगडा हुँदा प्रहरी सहायक निरीक्षक असै पुष्कर कार्कीले आफ्नो छोराको हत्या गरेको खुलेको छ। छोराको हत्याको आरोपमा आइतबार मङ्सिरमा साँझ करिब 6 बजे उनलाई पक्राउ गरिएको छ। असै कार्की र उनकी श्रीमती बीच 4 महिने छोराको उपचारको विषयमा झगडा भएको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिएका छन्। आइतबार 4 बजे छोराको उपचारको विषयमा श्रीमान श्रीमती बीच झगडा भएको रहेछ। श्रीमतीमाथि कुटपिट गरी 4 महिने छोराको घाँटी रेटेर हत्या गरेको खुलेको छ, एसपी भट्टराईले बताएका छन्। असै कार्की त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थियो। उनकी श्रीमती पनि नेपाल प्रहरीकै जवान हुन्। कार्की परिवार सिनामंगलमा बस्दै आएको थियो। श्रीमतीमाथि कुटपिट र छोराको हत्या पश्चात कार्की कोठाबाट भागेका थिए। 4 बजेतिर घटना घटाएर श्रीमान फरार भएका थिए। 6 बजे उनलाई पक्राउ गरेका हुँ, एसपी भट्टराईले भनेका छन्। कार्कीलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। कुटपिटबाट घाइते भएकी उनकी श्रीमतीलाई प्रहरीले उद्धार गरी महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा पुर्याएको थियो। प्रहरीले कार्की बसेको कोठामा पुग्दा बच्चाको मृत्यु भइसकेको थियो। कार्की फरार थिए। सुरुमा श्रीमतीलाई उद्धार गरेर प्रहरीकै अस्पतालमा पुर्यायौं। त्यसपछि भाग्दै गरेको अवस्थामा श्रीमानलाई थानकोटबाट पक्राउ गर्यौं, एसपी भट्टराईले जानकारी दिएका छन्।
उता नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षको प्रत्याशी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक राजनीतिक प्रस्ताव तयार पारेका छन्। अध्यक्ष केपी शर्मा ओली कुनै छलफल नहुने बताइरहेको बेला राजनीतिक प्रस्तावमाथि विमर्श हुनुपर्ने जिकिरसहित सोमबार पोखरेल लगायतका नेता गुन्डुतिर जाने भएका छन्। गुन्डुमा राजनीतिक प्रस्ताव तय भएको वर्तमान परिप्रेक्ष्यमा विषयमा बहस हुनुपर्ने जिकिरसहित जानकारी गराउने तय भएको स्रोतले जनाएको छ। ओलीले एक अन्तर्वार्तामा आफ्नै अध्यक्ष हुने र उम्मेदवारी नदिए समर्थन गरेर मानिसहरूले 70% भन्दा बढी मत ल्याएर जित्ने दावी गरिरहेको बेला पोखरेल सहितको टोलीसँगको भेट निकै अर्थपूर्ण हुने बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा महाधिवेशनमा अगाडि बढ्ने संकेत देखाएका छन्। त्यस्तै धरानका मेयर तथा नवगठित श्रम संस्कृति पार्टी स्रसपाका अध्यक्ष हर्क साम्पाङले शनिबार ऊर्जा मन्त्री कुलमान घिसिङले लक्षित गर्दै लेखे, आज पनि हेटौडा प्रचार चौरायामा कार्यक्रम स्थलमा लाइन छैन, ऊर्जा मन्त्रीज्यू धन्यवाद। त्यसको 2 दिन अघि साम्पाङले लेखेका थिए, कुलमान घिसिङ भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि काटिदिनु भयो, एमसिसीलाई खुसी बनाउनु, प्रभु शक्तिलाई खुसी पार्नु ल उनले लेखेका थिए। यो विषयमा मन्त्री घिसिङको औपचारिक धारणा सार्वजनिक भएको छैन। उनी निकट उज्यालो नेपालका उनेपाका नेता जितराम लामाले भने साम्पाङले मिथ्या आरोप लगाएको बताएका छन्। लामा भन्छन्, उहाँको कार्यक्रम स्थललाई लक्षित गरेर बिजुली काट्ने कुरा कल्पना गर्न पनि सकिँदैन। फेसबुकमा स्ट्याटस मात्र होइन, साम्पाङले भाषणमै घिसिङ लक्षित अभिव्यक्ति दिँदै आएका छन्। साम्पाङले आफूलाई रोक्न देशी विदेशी शक्तिले घिसिङलाई अगाडि सारेको आरोप लगाउने गरेका छन्। मङ्सिर 17 गते उनेपाको घोषणा सभाको दिन साम्पाङले घिसिङसँग मिलेर चुनाव लड्ने प्रस्ताव आएको तर त्यो सम्भावना नरहेको टिप्पणी गरेका थिए। काठमाडौँ उनेपाको सभा चलिरहँदा उनको सुनसरीको बराह क्षेत्र स्थित चक्रघट्टीमा पुगेर गठबन्धन हुने नहुने बताएका हुन्। गत भदौको अन्तिम सातामा जेनजी आन्दोलन लगाते घिसिङ र साम्पाङले संयुक्त पत्रकार सम्मेलन गरेर जुनसुकै निर्णय हुँदा पनि एक भएर जाने घोषणा गरेका थिए। घिसिङको घरमा पहिलो पटक पुगेका साम्पाङले त्यति बेला भनेका थिए, आफ्नो घरमा स्वागत गर्नुभएकोमा धन्यवाद, आगामी दिनमा मिलेरै जान्छौँ उनले भनेका थिए। तर पछिल्लो समय घिसिङ र हर्क साम्पाङको पानी बारबारको स्थिति आएको छ। त्यसपछि साम्पाङ पटक पटक घिसिङको घरमा पुगे। घिसिङ 14 मङ्सिरमा धरान पुग्दा भने साम्पाङले भेट दिएनन्। त्यही दिन घिसिङले काठमाडौँका मेयर बालेन शाहसँगको आफ्नो तस्बिर फेसबुक मार्फत सार्वजनिक गरे। देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने स्ट्याटस राखेका थिए। हर्क साम्पाङले धरानमा भेट नदिएको प्रतिक्रिया स्वरूप बालेनसँगको फोटो सार्वजनिक गरिनुभएको हो। उनेपाका एक नेताले भन्छन्, नाम उल्लेख गर्न नचाहने ती नेता साम्पाङले नेपाल सरकारको मन्त्रीलाई भेट नदिएर आधारभूत मर्यादा समेत पालना नगरेको बताएका छन्। कुनै बेला एउटै पार्टी बनाउने भनेर पटक पटक छलफल गरेर घिसिङ र साम्पाङ भेटघाट नै नगर्ने अवस्थामा कसरी पुगे त? यसको पछाडि मुख्य दुई कारण रहेका छन्। पहिलो, अन्तरिम सरकार गठनको सन्दर्भमा, दोस्रो, प्रतिस्पर्धी भावना। पहिलो कारण खोताल्न जेनजी आन्दोलनको सेरोफेरोमा पुग्नुपर्ने हुन्छ। भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएकै दिन काठमाडौँका मेयर बालेनले फेसबुकमा लेखेका थिए, सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। प्रतिनिधि सभा विघटन र वार्ता सेनापतिसँगको गर्नुपर्ने उल्लेख गरेका बालेन अन्तरिम सरकारको प्रधानमन्त्री नबन्ने चर्चासँगै साम्पाङ सेनापतिलाई भेट्न धरानबाट काठमाडौँ आइपुगेका थिए। प्रधान सेनापति सरकार सिद्धेलसँगको भेटपछि प्रधानमन्त्री बन्ने आफ्नो सपना पूरा नहुने बुझेका उनले मेयर बालेनलाई गुहारे। बालेनबाट पनि कुनै सहयोग नहुने देखेपछि बल्ल उनी कुलमानजीलाई भेट्न आउनुभएको थियो। उनेपाका एक नेताले भन्छन्, त्यसपछि दुवैजना एक भएर जाने समझदारी भएको थियो। भदौ 26 गते जेनजी नेपाल नामको समूहले निकालेको विज्ञप्ति भने साम्पाङलाई झस्कायो। त्यसमा स्पष्ट रूपमा हर्क साम्पाङले सबैलाई नेतृत्व गर्न नसक्ने भएकाले कुलमानलाई प्रधानमन्त्री बनाउनु पर्ने उल्लेख गरिएको थियो। विज्ञप्तिको चौथो बुँदामा भनिएको छ, बालेन्द्र शाहले रुचि नदेखाउनु भएको, हर्क साम्पाङले सबैलाई नेतृत्व गर्ने सम्भावना कम भएको र सुशीला कार्की अयोग्य तथा 70 वर्ष उमेर माथिको भएको हुनाले नेपालले लोड सेटिङबाट मुक्त गराउने देशभक्त व्यक्ति सबैले रुचाएको इन्जिनियर कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्वमा पठाउने निर्णय भएको छ, यस्तो लेखिएको थियो। यस्तो विज्ञप्ति जेनजी नेपाललाई घिसिङले नै निकाल्न लगाएको निष्कर्षमा साम्पाङ पुगेको सस्रपाका एक पदाधिकारीले बताउँछन्। उनी भन्छन्, हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री नबन्नुमा कुलमानको फ्याक्टर रहस्यपूर्ण रहेको छ। अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिसकेपछि साम्पाङ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। घण्टौं कुर्दा पनि प्रधानमन्त्री कार्कीले अपोइन्टमेन्ट नलिएर आउने कसैलाई भेट्दिन भनेपछि साम्पाङ थप निराश बनेर सस्रपाको ती पदाधिकारीले बताएका छन्। अन्तरिम सरकारमा नपर्ने निश्चित भएपछि बालेन र घिसिङ दुवै साम्पाङको आलोचनामा परेका थिए। उनेपा गठन भएपछि साम्पाङको आक्रमण घिसिङतर्फ सोध्यो। साम्पाङले आफ्नो सस्रपामा आउने अपेक्षा गरेका कतिपय नेताहरू उनेपामा लागेपछि घिसिङमाथिको आक्रमणले तीव्रता पाएको देखिएको छ। 2081 वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा 11,500 मत पाएका डकेन्द्र सिंह थेगिम तेस्रो स्थानमा आएका थिए। थेगिमको प्रचार मेयर साम्पाङ पनि पुगेका थिए। त्यहाँ नेता नाताले थेगिम आफ्नो पार्टीमा आउनेमा ढुक्क थिए, तर थेगिम लगायत नेताहरू उनेपामा लागेका छन्। उनेपाका एक नेता साम्पाङको अरूलाई अवमूल्यन गर्ने स्वभावले गर्दा कोशीका नेताहरू आफ्नो सङ्गठित भएको बताउँछन्। एउटा उदाहरण दिन्छु, हर्कजीले उपनिर्वाचनमा म नगएको भए थेगिमले 22-2500 भोट कट्थेन भन्दै हिँड्नुभयो, ती नेता भन्छन्। थेगिम भने पटक पटक प्रयास गर्दा पनि साम्पाङसँग सम्पर्क हुन नसकेपछि उनेपामा लागेको बताउँछन्। आफूहरू दुवैजना काठमाडौँ भएको बेलामा संवाद हुन नसकेको उनको भनाइ छ। थेगिम भन्छन्, राष्ट्रिय सभामा आयोजित अन्तर्धार्मिक सञ्चालनको कार्यक्रममा थिएँ, त्यहीँबाट जति फोन गर्दा पनि उठाउनु भएन। सस्रपाका नेताहरूले भने घिसिङ नियोजित रूपमै साम्पाङको पार्टीलाई कमजोर बनाउन लागेको बताउँछन्। स्थापित र शक्तिशाली पार्टीलाई भन्दा उनेपाका नेताहरूले नवगठित राजसपा र त्यसका अध्यक्ष साम्पाङलाई आलोचनाको केन्द्र बनाएको उनीहरूको भनाइ छ। एक नेता भन्छन्, कुलमानजीले निर्वाचन आयोगमा दर्ता भएको 143 मध्ये श्रम संस्कृति पार्टीलाई टार्गेट बनाउनुको पछाडि नियोजित कारण छैन भन्न सकिँदैन उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले नेपाली कम्युनिस्ट पार्टी नेकपाद्वारा आयोजित एकता सन्देश सभा केन्द्रित नेकपाका शीर्ष नेतामाथि कडा प्रश्न उठाएका छन्। उपमहासचिव गेवालले माओवादी आन्दोलनदेखि सिद्धान्तगत दिशासम्म मुद्दामा पार्टीभित्र स्पष्टता नआएको आरोप लगाउनुहुँदै प्रश्न उठाएका हुन्। गेवालले पहिलो प्रश्न माओवादी विचार र ब्रान्ड परित्यागको विषयमा उठाए। दुई दशकसम्म मार्क्सवादको विकासको तेस्रो आयाम भनेर दावी गरिएको माओवादलाई किन मार्गदर्शन सिद्धान्तबाट हटाइयो, माओवादी पहिचान किन परित्याग गरियो, कुनै स्पष्टीकरण छैन उनले भनेका छन्। जनयुद्धकालीन तथा त्यसको राजनीतिक ऐतिहासिक विरासत समेत अलपत्र छाडिएको आरोप उनले लगाए। एमाले प्रस्तुत गरेको जनताको बहुदलीय जनवादको 23 आधार आज कहाँ पुगे भन्ने प्रश्न समेत उनले उठाए। तत्कालीन प्रस्तोताले आजसम्म कुनै तर्कसंगत जवाफ दिएका छैनन्, गेवालले उल्लेख गरेका छन्। एमसीसी लगायत विवादास्पद विषयमा नोट अफ डिसेन्ट लेख्ने तथा त्यसलाई पारित गराउन निर्णायक भूमिका खेलेका नेताहरू कुन एजेन्डामा विलय भए भन्ने प्रश्न पनि उनले सोधेका छन्। गणतन्त्र स्थापना पछिको 17 वर्षमा विभिन्न नेताहरूले पटक पटक सरकार र नेतृत्व सम्हालेको उल्लेख गर्दै गेवालले आजको सबै समस्या एक्लै केपी शर्मा ओलीलाई थोपिनु खोजिनु अन्यायपूर्ण भएको टिप्पणी समेत गरेका छन्। प्रदेश स्तरमा चलेको गाली पुराणको संग्राम प्रसङ्ग जोड्दै उनले नेता राजेन्द्र श्रेष्ठले एमालेको सदस्यता घटेर 3 लाखमा झरेको दावी गरेको विषयलाई व्यङ्ग्य गर्दै भने, मानौ उहाँ केही दिन अगाडिसम्म सङ्गठन विभागको डेटा एन्ट्री गर्ने कम्प्युटर अपरेटर जस्तो गर्नुभयो। सभामा लक्षित गर्दै उनले थपे, अकबरले कोरेको धर्कोलाई छोटो बनाउन बिरबलले जस्तो छेउमा लामो धर्को कोर्नुहोस्, एमाले भन्दा ठुलो राम्रो र सक्षम पार्टी बनाउन सक्नुहुन्छ भने बनाइदिनुहोस्, तर श्रोता समेत दिक्क हुने गरी कति गाली सप्ताह चलाउने उनले प्रश्न गरेका छन्। गाली सप्ताह चलाउने र केपी शर्मा ओलीमाथि मात्रै सबै कुराहरू थोपर्ने राम्रो नभएको उनले दावी गरेका छन्। एमसीसीका निर्णय गर्नेहरू एकै ठाउँमा भएको उनले दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभाप्रति नेकपा एमालेका नेता प्रदीप गेवालले सात बुँदे यसरी टिप्पणी गरेका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली देश र जनताका लागि सदैव लागिरहेको भन्दै नेकपाले भने केपी शर्मा ओलीलाई गाली गरेर हुने भए पुराण नै लगाएको दावी गरेका छन्।